डोको बोकिसकेको छौँ। ढोका फुल स्टार्ट गरिसक्नु भयो।
के
हाम्रो मान्छे यिनीहरूले लग्यो। मर्निङ साथीहरू, welcome back to our YouTube channel. It's me Niki Bhandari.
It's me Himali Bhandari.
I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
Fit and fine.
अनि गाइस, आज चाहिँ मैले बिहानै नै भ्लग स्टार्ट गरेको छु। आज चाहिँ कति 7:30 8 बजे उठ्ने मान्छे, आज चाहिँ म कति 5:30 बजे नै उठेर हामीले हिजो भनेछौँ नि दाउरा ल्याउन जङ्गल जान्छ भनेर, त्यो जङ्गलमा हामी र फुपू र म चाहिँ जान लाग्छौँ गाइस। अहिले डोखाहरू रेडी गर्छौँ। अब त्यो के अरे बन्चहरू रेडी, सब रेडी गरेर हामीहरू त चलिदिन्छौँ गाइस।
बञ्चर।
अब है ल गाइस, मम्मी राम्रोसँग जाउँ नि भन्नुहुन्न।
राम्रोसँग जाऊ न।
अब हामीहरू चाहिँ लाग्यौँ। अहिले बत्ती बिहानै छ, बिहानै छ हेर्नु न। आज कुहिरो लागेको छ, टुइटो लागेको छ, अझैसम्म कस्तो कस्तो छ। हामीहरू चाहिँ बिहानै बिहानै उठेर चाहिँ गइरहेको छौँ। अहो डोको फुपूले चाहिँ डोको बोकिसक्नुभयो। हाम्रोतिरको डोको यस्तो हुन्छ हेर्नुहोस्, त अरूकोतिरको खै कस्तो कस्तो हुन्छ। अनि यता फुपूको घरमा डोको मागेर लग्नुपर्ने हुन्छ होइन। यही नजिकै रहेछन् डोकोहरू चाहिँ। यो डोको लगेर जानुपर्ने हुन्छ। फुपू यो लगाउ न, यो राम्रो छ त, यो ठुलो छ त झन्। अर्को पनि छ, खै को सानो छ गाइस। के भयो त यो चाहिँ यता मम्मी फुपू आइको डोको। ए डोको तल गर्ने त फेरि डबल दुःख हुन्छ त यार। गाइस यो लगेर जानुपर्ने हुन्छ होइन। ल हिँड फुपू। ए के बाङ्गो छ त नि यो। सो गाइस हामीहरू चाहिँ अब यता जङ्गलको बिचमा पुगिसक्यौँ होइन। दाउरा चाहिँ भेटा छैनौँ, अझै माथि कहाँसम्म जानुपर्ने हो त्यो थाहा छैन होइन फुपू। हेर्नुहोस् यता माथि यता जङ्गलमा छौँ, जङ्गल जङ्गल। दाउरा भेटिँदै भेटिन्न नि त। डर मान्यो। सो गाइस हामी चाहिँ अहिले यता जङ्गलको बिचमा बसिरहेछौँ।
पसिना।
कस्तो थाक लागिसक्यो। अब कहिले आउने भए पो हुन्छ त होइन। कहिले आज आइदिएको हो हामी चाहिँ। मम्मी बुवा पनि दङ्गै हुनुभएको थियो बिहानै। आज चाहिँ कहाँ यति ढुङ्गो पल्टाउनु भएछ त हुनुहुन्थ्यो बिहानै उठेन। अनि यस्तो थाक लागिसक्यो। अझै दाउरा एउटा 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 पनि गरेको छैनौँ।
चल्लाले पनि खाइरहेछन्।
अब कतिखेर कहाँ जाने हो दाउरा ल्याउन हामी थाहा छैन, अन्धधुन्धमा छौँ। लास्ट भेटाएन भने चाहिँ के लगेर जाने अरे फुपू?
बोक्रा।
बोक्रा लगेर गइदिन्छ, हामी चलिदिन्छौँ। मम्मी मरि यहाँ मजा निन्दा पनि लागिसक्यो। फुल स्टार्ट गरिसक्नु भयो। चिरिन्न कि जस्तो लाग्यो। ल के चर्र जस्तो त हो।
जोर छ नि पावर।
पावर जोर भयो त्यही। गरेर एउटा लामो दाउरो भेटाएको छौँ। फुपू त्यो चिर्न लाग्नु भएको छ होइन। अनि एउटा अर्को दाउरो यति भेटाएको छौँ अहिलेसम्म दाउरा भन्ने चिज। अनि यस्तो यो रुखदेखि चाहिँ तानेको के यो रुख नजिक यो ऊ त्यो रुख यो तानेछ नि, यो उताबाट तानेको हामीले चाहिँ। चिरिन्न क्या हो? के होला जस्तो छ।
धौ केही न केही हुन्छ, दाउरा लगेर जानु छ त।
सक्दैन त।
गाइस धौ धौ गरेर एउटा दाउरा भेटाएको, त्यही पनि च्यातिँदै च्यातिन्न।
त्यो चिर्न
के गर्नु, जिन्दगी गाह्रो छ, काम गरेर खान नसकिने भयो।
के
ओ डन भने डन हो नि त। ए पुरा रिस पोखिरहेको छिन् दाउरामाथि। ओहो
अब कहाँ हान्ने होइन त्यही
अँ त्यसमै
कस्तो दुखी यार।
दाउरा जाउँ आफै भन्ने आफै दुखी गयो भन्ने, के गर्नु के गर्नु के गर्नु, यस्तै छ।
चिरेर सक्दैनौँ कि आज हामी टिपेर चाहिँ लग्न सक्ने जस्तो लाग्यो फुपू।
कहाँ हान्यो?
त्यो नजिक कतै हानेको थिएँ, तिमीले चिरिसकिलो यार फुपू। यस्तो चिरिसक्नु।
हेर अब फुपूको पावर।
देखिरहेको छु गाइस। उता फुपू गइसक्नु भयो। हेर्नुहोस् यस्तो जङ्गलमा नि दाउरै छैन हेर्नु, केही छैन कि यत्रो ठुलो जङ्गलमा पनि हेर्नु न आमा। जसरी पनि दाउरा त लग्नै पर्यो। मैले यता बन्चरो बोकिरहेको छु, भइजान्छ त्यो माथि हाल्ने लगाउँला। बा कसम फुपू तिमी त लास्ट जोर रहेछ त यार। केटी मान्छेले यति गर्नु भने धेरै ठुलो कुरो हो।
हो।
हामी जस्तो के हुनु यार। बा दिन्छ दाउरा भेटाएँ त फुपू नै एउटा दाउरा भेटाएँ। दाउरा दाउरा भेटाउनु लाग्यो म त। अब यता पनि एउटा भेटाएँ नि, हेर्नुहोस् एउटा, यता दुईवटा, यस्तै भेटाउँदै लग्ने, चिर्न सक्दैन होला जस्तो लाग्यो। अन्त यस्ता दाउरा भेटाउने त म लकी रहेछु यार। आमा हेर्नुहोस् गयो एउटा यता भेटाएँ। हेर्नुहोस् फुपू, हेर्नुहोस्। अब त दाउरा आउन धेरै दुःख गर्नु पर्दैन के। यस्तो निकै जस्तो मान्छे हुँदा हुँदा तिम्रो चिन्ता गर्नुपर्छ फुपू। यो तानिदियो गाई, म तानिरहेको छु।
काटौँला कि काटी अँदेखि उ गरौँला
हँ ए रुख जान खकौली ल आइजाऊ, आयो फुपू, पढा पर्छ।
सकिन्न यस्तो भने के
ए त्यस्तरी माथि पनि कसम लास्टै छन् क्या फुपू यस्तै दाउरा त। फुपू हात दुखालाई
कस्तो च्यातिदो।
कसम। हेलो च्यारो है च्यारो
अरू माथि पनि छन् त्यो के अरे
फुपू त यतिखेर रुख जाऊ के, म पोजिसनमा पठाउँछु नि माथि टेकाइकन रुख है। गाइस फुपू चाहिँ अब यो माथि गएर त्यो रुख यसरी छ्याक्ने अरे, मैले चाहिँ मेरो बोकेर चाहिँ माथि पठाउँछु है।
होइन होइन उ गर म उ गर्छु।
बस
आउँछ त्यो
यो लीला लाग्ने काम होइन क्या फुपू, तिम्रो काम गर, त्यो हाँस्ने काम गर, बरु म खोज्छु यार। गाइस यो काम यो ढिलो मात्रै भयो क्या हाम्रो त। आमा चल्ल टोकिदियो आँखामै। त्यो फुपू बरु त्यो गरेर चाहिँ छिटो होला जस्तो लाग्यो मलाई चाहिँ। अँ त्यही चित्दियो फुपू। अहिले हाल त जा। अब के गयो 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 गयो। ल फुपू यता चिर है तिमी। ल गाइस अब म खोज्नतिर दाउरा खोज्नतिर गएँ होइन, यस्तो रुखदेखि खसेको हुन्छ क्या दाउराहरू चाहिँ। अँ भेटाइसकेँ मैले, फेरि भेटाइसकेँ मैले, हेर्नु न यता भेटाइसकेँ। धेरै दुःख किन गर्नु क्या हामीले, त्यसै टाइम लस गरेको हेर्नु न। फुपू मैले त दाउरा कस्तो फटाफट भेटाइरहेको छु यार, हेर्नुहोस् त नजिकै, धेरै टाढा पनि जानु पऱ्यो। गाइस आर्मीहरूले हामीहरूलाई समात्न आएछ।
काट्नु नगर्नु ल, टिपेर लानु लानु होला।
टिपेर लाग्छ।
सुकेको तर भाँचेर लैजानु होइन, काट्न मिल्दैन है।
त्यो त डगुँदैछ त।
कस्तो मुटुको ठाउँ चढ्यो, रुन आइएछ त।
गाई आज दाउरा लाग्न आउन आजै फाँदो हो। गाइस हामीले त बन्चरो नै फुत्के।
नलाग्नु न, आज मात्रै आएको, अबदेखि त्यो ल्याइकन आउँदैनौ।
गाई यता लगेर गइगयो हाम्रो बन्चरोहरू चाहिँ आर्मीहरूले। आजै आउन आजै फन्दामा। हेर्नुहोस् त चल्लाले टोकेर यस्तो भएको। आजै के भयो खै, आजै आएको हामीहरू चाहिँ आज त भर्खर भर्खर दाउरा भेटाउन लाग्थ्यौँ।
अनि आर्मी आयो, आर्मीले लगिदियो, बन्चरेरै लगिदियो। आज
मेरो त मुटुको ठाउँ छोड्यो।
फुपू त यस्तै भागिराख्नु भएको थियो। के भयो आँखा यस्तो हो, एक्कासी आँखा यस्तो भइदियो हेर्नु न। अब त हामी सानो सानो थोरै थोरै लगेर गइजान्छौँ होला होइन फुपू, गइजाउँ है छिटो थोरै थोरै गरेर, बरु बोक्रा सोक्रा गरेर गइजाउँ। के भयो मेरो आँखा?
आधा उताबाट आयो क्या, एउटा त्यहाँबाट आयो, एउटा त्यहाँबाट।
दिनको हामीहरू आजै आयौँ कि आजै त्यो त्यत्तिकै यत्तिकै यो भिडियो बनाउँदा अब भनेर आएको हो। लगिदिए त तिनीहरूले के हाम्रो दोष है फुपू?
टोक्दियो लास्टै मेरो।
तिमी पनि टोक्यो गाइज? आँखा यस्तो सुनिसक्यो के त्यो सानो चल्ला टोक्यो भने त यस्तो नहुनु पर्ने हो त होइन, के होला
हुन्छ यस्तै, अझ ठुल्ठुला हुन्छ, यो त सानो।
हो? के कतिखेर टोकेर झन् मैले यस्तै चलाइराखेँ कि
चलाइराखेको छु।
भगवान् के यस्तो आइलाग्यो क्या, अझै आउनु पर्ने, अझै यस्तो हुनुपर्ने होइन जस्तो भइहाल्नु भन्नु। अझ यो आँखा दुखिरहेको छ, अझै आर्मीले लगिदिनु पर्ने। त्यसको आर्मीहरू चाहिँ अघि पछि आउनुपर्छ त यार, अझै आउनुपर्ने, दिमाग खराब। अरू कोहीले देख्दैन रहेछन्, हामी दुईजनालाई मात्रै देखाएको छन् यार। मेरो आँखाले
म त वनकै सुरक्षाका लागि बसेको आएका ठिकै हो होइन, यति गर्नु।
वनको सुरक्षाको लागि बसेर ठिकै हो, हामीहरू त खासै केही गरेको थिएनौँ नि त बन्चरो लग्नु। अब के हामी जस्तै हो, सुक्खा सुक्खा दाउराहरू मात्रै गरेको थियौँ, त्यस्तो केही गरेको छैनौँ नि त।
त्यो उता उहाँहरूको गल्ती होइन, हाम्रो गल्ती हो, किनकि हामीले बन्चरो ल्याएर आउनु पर्दैन थियो।
गाइज आजै आउनु, आज यस्तो
टोकेर
टोकेर हैरान भइसक्यो हामीहरू चाहिँ। अब छिटो छिटो गरेर गइहाल्छौँ। हामीले चाहिँ खेल खेलमै यत्रो एउटा भिडियो गरिसकेछौँ हेर्नु न। अब उठ्नु तलदेखि म लग्छु, यतादेखि तपाईँ एकछिन तलसम्म लगिदिनु। टोकेर हैरान भइसक्यो यार मलाई त। त्यसले पनि बर्को भइसक्यो होला। जाउली है दिनु।
निस्केको
अँ जाऊँ, निस्क्यो होइन तलसम्म त भइहाल्ला।
ठिकै छ, हिँड्न पहिला त बाटो
हिँड न जहाँबाट भयो नि। हेर्नुहोस् यत्रो दाउरा गरिसक्यो हामीले, तर त्यही पनि
केही लाग्छ पछि
आर्मी नआएको भए त अझै गर्थ्यौँ होला। आँखाले नै साथै दिएन, चल्लाहरूले पनि त्यस्तै गरिरहेछन्। अब हामीले कहाँ राखेछौँ थाहा छ?
तल यहीँबाट आयो, तल तान्ती डोको देखेँ थाहा पाइने।
अँ
को आएछन् केटी खोजिल क्या तिमी, यो होइन कि केटी सोच्यो भने ठ्याक्क हामी पर्ने त्यहीँ।
ल राख छ। ल यो गाई यो चाहिँ खाली नै चाहिँ यति मात्रै दाउरा छ। अब यसलाई कहाँबाट कलेक्ट गर्ने हो थाहा छैन। अर्को कटकट गोटा आँखा मात्रै लाग्नु लाग्यो कि मेरो त आँखा मात्रै जानु लाग्यो। गाइज फुपूको लागि पनि हामीले अहिले यत्रो दाउरा गरिसक्यौँ। हातको यस्तो हालत हात दुखिसक्यो होइन, मेरो लागि त भिडियो भइसक्यो। आफ्नो आँखाले भरि भइरहेछ कि आँखा दुखिरहेछ, बेसरी चिलाइरहेको हेर्नु न, यस्तो गाह्रो भएछ मलाई, कतिखेर राम्रो भइसक्यो। फुपू यो भिडियो हाल्दा बित्तिकै हामी चलिदिन्छौँ, छिट्टै जानुपर्छ यार। अर्को के अरे यो चाहिँ त्यो अघि चाहिँ त्यो के अरे के आर्मीहरू आएको थियो नि त, यो राष्ट्रिय निकुञ्जको वन हो। नपसेरै चाहिँ हामीहरू चाहिँ आयौँ क्या, आउनु चाहिँ अरू पनि आउँछन् गाइज, तर हामी नै समात्यौँ। अनि निकुञ्ज वन हो, अब पस्नुपर्छ क्या यता चाहिँ एक महिनाको कति कतिचोटि पस्नुपर्छ, नपस्दै हामीहरू चाहिँ आइदियौँ। त्यस्तरी त खासै गरेको छैनौँ हामी, बच्चा त होइन, के गर्थ्यौँ र। त्यो टिपेको त्यो झरेकोहरू चाहिँ लगायौँ, त्यही हो, त्यो पनि लगिदिइसक्यो। अब के गर्नु त, अब भइसकेको कुरा अब त्यो के हुने होइन के अरे होइन, पछि कुरा गरेर अब त गाई जान्छौँ। गाई आँखा पनि यस्तो भइसक्यो मेरो त, आमा आँखा आँखा मात्रै भन्न आउँछ क्या मेरो त। दुईवटा बिटा हालिसक्नुभयो
अब जाने हो।
होइन है गाई। अब चाहिँ घाम पनि उता आइसक्यो। चल्ला कति टोक्छन् कि तिनीहरू पनि त दिमाग खराब भइसक्यो यार, यस्तो दिमाग खराब भइसक्यो आउँदैन, यस्तो कति चना सानो सानो छन् क्या यस्तो। अब गाई चाहिँ अब हामी चलिदिन्छौँ। अब कहाँ आयो आइजाऊ। आँखा के यस्तो गर्नुपर्छ क्या पुरै। यो खुट्टो दुख्यो, खुट्टो चप्पल लाएर आएको छु नि त, त्यही भएर। दाउरा चाहिँ ठुलै छ है, धेरै छ यता हेर्नु, थोरै देख्नुभयो होला, धेरै ल्याउँछु। गाई यस्तो ठाउँमा यस्तो यो बाटै छैन होइन, यस्तो ठाउँमा आइरहेछौँ हामीहरू चाहिँ। अझ चप्पलमा हेर्नुहोस् त यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो चिप्लिन्छ, अनि हामीलाई कस्तो गाह्रो भयो होला। फुपू ढल्किएको त, फुपू
आमै त्यसै काँटा छैन।
ढल्किएको सम त है।
ढल्किँदैन क्या, कहाँ ढल्किने, ठाउँै नै ढल्किने।
ए उता बाइक खिच्यो क्या।
गएर उतै क्या जाला।
ल अच्छा
झन् बाङ्गो गरिन्छ उद्धै खायो।
ल बिसाउ तिमी, मेरोमा नठोक न।
त्यो
ल एउटा गीत गाउनु पऱ्यो। हिजो त खुब जोसे थियो त, एउटा गीत गाउँछु भने न।
गाउनु पर्यो त।
ल आइजाऊ, ल यता आइजाऊ त, ए नजिक यता यता आइजाऊ, यता आइजाऊ।
यता आउने।
यस्तो किन गर्छु होला कि म हजुर जतिखेर पनि गरी आउँछु, दिमाग खराब। बस। ल ल के गीत गाउने गाइदियो त फुल।
के अरे लेखा डाँडा
राइजुमा जुमा क्या मस क्या के छौ राइजुमा, हे लेख डाफ्या खुइ खुइ गदो बुकीका बासले, लेख डाफ्या खुइ खुइ गदो बुकीका बासले, तिन फोक्नै राति निद्नै साइतेरा सुर्ताले
लेखा डाँडा खुइ गर्दो बुकीका आस। बुकीका बासले नै साइतरा आशाले भएन खुट्टा भएन।
तर गाई चाहिँ हो बन्चरो, हाम्रो बन्चरो यिनीहरूले लगिसके। आर्मीले हाम्रो बन्चरो लगिसक्नु भयो। अब पग्रिन बाँकी छ हामीलाई। पग्रियो पग्रियो, आऊ कसरी पग्रियो। आर्मी गाइज, आर्मी गाइज। अहिले चाहिँ हामीहरू घर आएर पनि उता फुलले काम गरिराख्नु भएको छ। अनि मैले यता आलुहरू काटिरहेको छु, यता आलु कटिङ यता काटिरहेको छु, काम गरिरहेको छौँ। अघिभन्दा त अहिले आगो आँखो चाहिँ हल्का सानो भएछ है। सो गाइज यो मानि भात छ, यो मानि भात छ, त्यो मानि भात छ। अनि यता आगो हामीले ल्याएको दाउरा बालिरहेछौँ। अनि यता तरकारी बनाएको छौँ होइन। हो तरकारी हेर्नु, तरकारी पकिरहेछ। यता अमिलो यो चुक पकिरहेछ होइन, पाकिरहेछ। इधर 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 मासु मासु हेर्नुहोस्, पाउनुहोस् है, हेर्नुहोस् मासु पाकिरहेछ, कस्तो मिठो सुप बनाएको छु। यता मासु पाकिरहेछ होइन, मासु मासु मासु, यता मासु पाकिरहेछ। अनि यस्तै यस्तै सबै सलाद सलाद गरिसकेँ मैले। अब घरको काम मान्छे बस आउनु लाग्छ अरे, बस। यता चल्लाहरू, हामीहरूको चल्ला यसरी छोडिरहेछौँ आज चाहिँ। यो चल्ला भोलि ठुलो हुन्छ होला, हेर्नु न।
पऱ्यो।
अरे हेर्नु त कस्तो चलिरहनु हामीहरूले ल्याएको दाउरा, फुपू र मैले ल्याएको दाउरा होइन फुपू। यो बन्चरो कतिबाट थियो, बन्चरो त्यो मूल्य पनि उठ्यो कि नै यो दाउरा ल्याएर। चल्ला यिनीहरू कति पुन्टे हुन् क्या यिनीहरू। अनि उतातिर हामीहरूको टर्की पनि छ। अनि यता त्यो चाखुरा, यो चाखुरा बिचरा बन्दकमा छ, अरू चाहिँ चलिरहेछन् है। यो त्यो दाम्रा चाहिँ यस्तो कुहिँदासम्म राख्नु भएको रहेछ क्या, मैले त अहिले बाहिर फालिदिएँ। आज सिमी डल्लो हुन्छ होला, यो सिमी मम्मीले सुकाउनु भएको छ। यता बुवाले चाहिँ त्यो काँडा बनाइराख्नु भएको छ क्या, भोलि अर्को मौरीले भेराल्यो भने चाहिँ राख्नुपर्छ भनेर चाहिँ। बस आइगयो मम्मी, ट्रक हो ए। यता बुवाले गरिराख्नु भएको छ हो। अनि गाइज आज म भ्लग चाहिँ यतै इन्ड गर्ने परेँ। म चाहिँ सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस् है।